प्रसिद्ध आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु–कल्पना स्रष्टा सम्मान २०८२ वरिष्ठ गीतकार किरण खरेललाई समर्पण गरिएको छ। शनिबार राजधानीमा नेपाल स्रष्टा समाजद्वारा आयोजित विशेष कार्यक्रममा वरिष्ठ समालोचक प्रा डाक्टर दयाराम श्रेष्ठले गीतकार खरेललाई सम्मानपत्र समर्पण गरेका छन्। उनलाई सम्मान साथ नगद राशि 1,00,111 रुपियाँ परिवारका सदस्य लगायतले समर्पण गरेका हुन्। प्रा डाक्टर श्रेष्ठले गीतकार खरेललाई बधाई दिँदै आख्यानकार प्रधानको कथाकारिताको चर्चा गरेका छन्। उनले प्रधानका कथाहरूको पूर्ण मूल्याङ्कन गरिनुपर्नेमा जोड दिँदै मेरो विचारमा अब नयाँ दृष्टिकोणका साथ उनका कथाहरूको समीक्षा र मूल्याङ्कन हुनुपर्छ। उनले आफूले पनि प्रधानको एउटा कथाकृतिको 35 पृष्ठ लामो भूमिका लेखेको स्मरण गर्दै भने, त्यो भूमिका मैले केही दिन अघि पढेपछि लाग्यो मैले परशु प्रधानको कथाहरूको मूल्याङ्कन गर्न सकेको रहेनछु। उक्त भूमिका लेख्दा आफू 40 वर्षको रहेको उनले सुनाए। अहिले 80 वर्ष उमेर पार गरिसक्दा त्यसलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको उनले बताएका छन्। उनले प्रधानका दुई कथाका चर्चा गरे। उनले भने, म परशु प्रधानका कथा र त्यसको सौन्दर्य शास्त्र विषयमा केही लेख्ने प्रयास गर्नेछु।
यसलाई फल्स फ्ल्याग भनिन्छ। यो फल्स फ्ल्यागको दृष्टिकोणबाट मजाले विश्लेषण गर्न सकिने कथाको मैले बारेमा भने त यसरी धेरै धेरै तरिकाबाट नयाँ एप्रोचबाट कथाहरूको विश्लेषण गर्न सक्ने सम्भावनाहरू मैले चाहिँ म आफू अहिले जुन 83 वर्षको पट्टो एउटा व्यक्ति बन्न गएको छु, मेरो यो जुन बुढीको तालु छ त्यसले जुन प्रकारको एउटा दृष्टिकोण राखेको छ त्यसलाई चाहिँ मूर्त रूप दिनुको निमित्त म प्रतिबद्ध छु। अहिलेलाई यति नै, धन्यवाद। नमस्कार। सर्वप्रथम यस कार्यक्रमका सभापति महोदय, आयोजक संस्था समाज परिवार, अहिले सम्मानित हुनुभएका किरण खरेलज्यू, व्यासमा रहनुभएका व्यक्तित्वहरू, परशु प्रधानजीको परिवारजन, महिला तथा सुन्दरी, सर्वप्रथम म आज सम्मानित हुनुभएका किरण खरेलज्यूलाई बधाई दिन चाहन्छु र यस भव्य कार्यक्रमको प्रमुख अतिथिको जिम्मेवारी मैले पाएँ, म अत्यन्त खुसी भएको छु। परशु प्रधान जन्मदा म 6 वर्षको शिशु थिएँ। मैले 2000 सालको कुरा गरेको। 6 महिनाको शिशु थिएँ र आमाको मुख हेरेर मुसु मुसु हाँस्न जानिसकेको थिएँ। र यो पनि मलाई थाहा थियो त्यस बेला कि आमालाई मैले भने होला, आमा यो सुन्दर धरतीमा जन्मन पाएकोमा म त हाँस्न चाहन्थेँ, तर तपाईँले मलाई हाँस्न किन दिनु भएन? किन मलाई रुनु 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 मात्र भनेर तपाईँले भन्नुभयो? र मैले सोधेँ, आमा म कतिन्जेलसम्म रुनु, कति दिनसम्म रुनु? आमाले भन्नुभयो, रोइराख्नु, केही दिनसम्म रोइराख्नु, त्यसपछि हाँस्नु, मुस्कुराउनु। अनि म 6 वर्षको हुँदा मुस्कुराउन थालेँ। मेरो बानी भएछ अहिले म 73 वर्ष 83 वर्षको भएँ र चोटै चोटको बाणमाथि बाणलाई बिछौना बनाएर, शैया बनाएर भीष्म पितामह भएर बाँच्न परिराखेको छ। तर पनि म हाँसिराखेको छु। हाँस्नु मेरो बाध्यता होइन, मेरो बानी भइसकेको छ। देख्नुहुन्छ तपाईँले परशु प्रधान, तर उहाँ परशुराम प्रधान, परशुराम प्रधान। अनि म दयाराम प्रधान, उहाँ पनि राम, म पनि राम। त्यो राम 17-18 वर्षको उमेरदेखि कथा लेख्न, त्यो रामले कथा लेख्न थाल्यो, बाल साहित्य लेख्न थाल्यो, उपन्यास कविता लेख्न थाल्यो। यो रामले पनि कविता र उपन्यास त नलेखेको होइन, तर सकेन, उसले थाम्न सकेन र उस समीक्षातिर लाग्यो र अहिलेसम्म यही कार्यमा लागिराखेको छ। र उसले कहिले कहिले पनि जस पाएन, अपजस मात्रै पायो, तर परशुराम प्रधानले जीवनभर जसै जस पायो। उनले 2021-22 सालमा उनी आफ्नो घरभन्दा धेरै टाढा माथि उत्तरमा एउटा गाउँ छ कुलुङ भन्ने, हाम्रो पवन आलोकजीको घर कुलुङमा उनी हेडमास्टर थिए। 21-22 सालको कुरा गर्दैछु म। त्यसको केही वर्ष पछाडि म पनि घर छोडेर त्यही गाउँको नजिक नजिक म पनि पुगेँ 25 सालमा, र त्यो गाउँमा म पनि हेडमास्टर भएर बसेँ। उनी धेरै त बसेनन्, त्यसकारण म धेरै बसिनँ होइन, म 2 वर्षसम्म त्यहाँ बसेँ र एउटा अनुभव प्राप्त गरेँ। उनले त्यो अनुभवलाई कथामा लेखे, तर मैले अनुभवलाई समीक्षामा लेख्न सकिनँ, नहुने भयो। 25 सालमा, 2025 सालमा उनको पहिलो कथा सङ्ग्रह वक्ररेखा प्रकाशित भयो। त्यही साल 25 सालमा मेरो पहिलो समीक्षाको सङ्ग्रह सन्दर्भ र मूल्याङ्कन प्रकाशित भएको छ। यो कस्तो एउटा संयोग भएर गएको छ। र उनी धमाधम कथा लेख्न बसे, कथा लेखे, प्रकाशित पनि भए, मेरा पनि समीक्षाहरू प्रकाशित भए। र 2041 सालतिर मैले उनका कथाहरू सम्पादन गर्ने मैले सौभाग्य पाएँ। उनका कथाहरू करिब करिब 30-32वटा कथाहरू सम्पादन गर्ने मैले सौभाग्य पाएँ। त्यस पुस्तकमा मैले 35 पृष्ठको भूमिका लेखेको छु, 35 पृष्ठको। र त्यो भूमिका मैले केही दिन अगाडि पढेँ, मलाई चित्त बुझेन। मैले परशु प्रधानलाई न्याय गर्न सकेको रहेनछु भन्ने मलाई चाहिँ त्यो अनुभूति भयो। किनभने मैले समीक्षाका नाममा त्यस पुस्तकमा खालि एउटा प्रभाववादी दृष्टिकोणबाट मैले कथाहरूको मूल्याङ्कन गरेको रहेछु, त्यो चाहिँ अपूर्ण रहेछ भन्ने कुरो मैले थाहा पाएँ।
अनि यसको कारण के होला भनेर मैले आफैले आफैसँग प्रश्न गरेँ र जवाब के आयो भने तिमी त्यस बेलामा मात्रै 41 वर्षका बच्चा थियौ, त्यसैले यो परिणति तिमीले भोग्नु परेको। अब अहिले तिमी 83 वर्षको तन्नेरी भएको छौ, तिम्रो तालु अहिले छानिएर त गिलो छैन, तालु पुरिएको छ। यो तालु पुरिएको 83 वर्षको जवान पट्ठो भएर तिमीले अहिले हेरेर पो तिमीले अहिले अपूर्ण भएको भनेर थाहा पाएको त भनेर उत्तर मैले पाएँ। साँच्चै नै यो कुरो हो पनि रहेछ। म त्यस बेला मात्रै 41 वर्षको तालु गिलो भएको एउटा बालक थिएँ। अहिले म 83 वर्षको भएँ, मेरो तालु कुरिएको छ। म अहिले प्रौढ एउटा 83 वर्षको लक्क जवान भएको छु र अहिले हेर्दा साँच्चै नै हो रहेछ भन्ने मलाई पनि अनुभूति भएको छ। यो कुरालाई म दुईटा कथाबाट पुष्टि गर्न चाहन्छु। एउटा कथा छ, अहिले लहर चुपचाप बग्छ। अहिले लहर चुपचाप बग्छ। यो कथामा के हुन्छ भने एकजना महिला जसको लोग्ने छैन, एउटा बच्चा छ र एउटा नदीको छेउतिर भट्टी पसल खोलेर बसेकी छ। एउटा लाहुरे आउँछ र फकाउँछ, म अहिले लाहोरबाट छुट्टीमा आएको, अब म एक महिना पछाडि फर्कन्छु र तिमी मलाई मन पर्यो, म तिमीलाई लिएर जान्छु, तर एउटा शर्तमा, तिमीले बच्चालाई त्याग्नुपर्छ। तिम्रो छोरी छ नि, तिम्रो छोरी सँगै म लैजान्न, तिमीले छोड्नुपर्छ। अब त्यो महिलाले के गर्छ भने लाहुरेले मन पराइहाल्यो। अब जीवन बाँच्नको निमित्त साथी चाहिन्छ, मैले त्यो लाहुरेसँग बाँकी जीवन बिताउनुको निमित्त यो छोरीलाई मैले किन नत्याग्ने। अनि एक दिन त्यो लाहुरे फर्केर आउने आउने बेलामा ती महिलाले के गर्छन् त भने त्यो बच्चालाई लगेर नजिकै एउटा खोला हुन्छ, खोलामा फ्याँकिदिन्छ र त्यो लाहुरेको प्रतीक्षा गरेर बस्छ। तर केही दिन पछाडि उसले के थाहा पाउँछ भने त्यो लाहुरे त अर्कै बाटो गरेर गइसक्यो अरे, फर्किसक्यो अरे। अब उसलाई लाग्छ मैले छोरीलाई किन फ्याँकेँ, उसलाई पश्चाताप हुन्छ। यो कथा छ नि, यो कथालाई मैले के के अन्टसन्ट भनेर मैले विश्लेषण गरेको छु। अब अहिले हेर्दाखेरि मैले गर्नु के पर्थ्यो भने एउटा रासोमोन इफेक्ट भन्ने छ, रासोमोन इफेक्ट भन्ने, त्यो दृष्टिकोणबाट मैले हेर्नुपर्ने थियो। यो रासोमोन इफेक्ट भनेको के हो भने, जस्तो एउटा म सानो कथा भन्छु। एकजना मान्छे टाउको मुनि, एउटा रुख मुनि सुतिराखेको हुन्छ, निदाइराखेको हुन्छ। एउटा भँगेरा आउँछ र उसको टाउकोमा बस्छ। अनि उसले के भन्छ, मस्त निदाएको हुन्छ, उसले निद्राको सुरमा टाउकोमा केले चलाए जस्तो भएपछि उसले यस्तो हात चलाएर उसले भँगेरालाई धपाउँछ। त्यो भँगेरा भर्र उडेर गएर त्यही टाउको माथि एउटा हाँगो हुन्छ, हाँगोमा ठ्याक्क बस्छ। अनि त्यसको केही छिन पछाडि त्यो मान्छे जहाँ सुतेको हुन्छ, सुतेको छेउमा एउटा प्वाल हुन्छ, त्यो प्वालबाट चाहिँ एउटा सर्प निस्कन्छ। अनि त्यो सर्प निस्केर उसको शरीरमा चढेर उसको ठ्याक्कै नाक अगाडि ठ्याक्कै आफ्नो फडा उठाएर यसलाई डसु कि नडसु, डसु कि नडसु गरेर बसेको बेलामा त्यो साँपको मनमा के पर्छ भने यो सुतेको बिचरा मान्छेको के दोष, मैले किन यसलाई मार्ने, म डस्दिनँ भनेर त्यहाँबाट फर्केर जान्छ र त्यो दुलोभित्र पस्छ। फेरि त्यसको केही छिन पछाडि के हुन्छ, अर्कोपट्टिबाट एउटा दुलोबाट एउटा मुसा निस्कन्छ। अनि मुसा पनि त्यसको शरीरमा चढ्छ र त्यो मुसाले के गर्छ, सर चढेर उसको नाकमा ठ्याक्कै टोकिदिन्छ र भागेर दुलोभित्र पस्छ। अब नाकमा टोकेपछि त उसलाई दुख्छ, रगत निस्कन्छ। अनि त्यो मान्छे उठ्छ। उठ्ने बित्तिकै उसले के देख्छ भने त्यो दुलोबाट निस्किराखेको उसले सर्प देख्छ। ठ्याक्कै सर्प दुलोबाट निस्केको सर्प उसले देख्छ। देख्ने बित्तिकै उसले के थाहा छ भने मलाई यो सर्पले डस्यो भनेर उसले सर्पलाई मारिदिन्छ। टोकेको हुन्छ मुसाले, तर उठिसकेपछि उसले मुसा त भइसकेको हुन्छ। अनि त्यो उसले के गर्छ त भन्दाखेरि सर्पलाई मारिदिन्छ। अब सत्य के हो त? त्यो मान्छे मर्छ, मुसाले टोकेको न्युमा त्यो मान्छे मर्छ, लगतै मर्छ। अब सत्य के हो त? के त्यो मान्छेले ठान्यो कि मलाई सर्पले टोक्यो, सर्पको विष लाग्यो र त्यो विष मलाई लाग्यो भनेर मरेको हो कि, अनि सर्पले टोकेको हुनाले मरेको हो कि? साक्षी त त्यो भँगेरा छ नि त, चरा छ नि त। चराको दृष्टिकोणमा सत्य के हो, मुसाको दृष्टिकोणमा सत्य के हो, सर्पको दृष्टिकोणमा सत्य के हो र त्यो मान्छेको दृष्टिकोणमा सत्य के हो? यसलाई रासोमन इफेक्ट भनिन्छ। यो सत्यको विभ्रम, विसत्यको असर कसरी मान्छेमा परेको हुन्छ, यो एउटा थ्योरी छ। यो भ्यालु क्रिटिसिजमको एउटा थ्योरी छ। त्यो थ्योरीबाट हेर्न पाएको भए उसै बेला यो कथाप्रति चाहिँ न्याय गरेको ठानिन्थ्यो। अब त्यो लाउरे आउँछ, मलाई लैजान्छ। त्यो लाउरे आउँछ, मलाई लैजान्छ। यो त आखिरमा भ्रम भयो नि त, आखिरमा त्यो लाउरे आएन। त्यो लाउरे आउँछ, मलाई लैजान्छ। त्यस कारणले अहिलेको सिचुएसनमा मैले यो छोरीलाई फाल्नै पर्छ नदीमा। उसले फालिदियो। त्यो सिचुएसनले उसलाई डिक्टेट गर्यो क्या, उसले फालिदियो। त्यो एउटा सत्य थियो। अनि त्यो लाउरे आइन, नआउने नआउने कुरो चाहिँ निश्चित भयो। अब उसलाई पश्चाताप आयो। अब छोरी त अब पानीले बगाएर कहाँ पुर्याइसक्यो छोरीलाई। उसले भन्नु चाहिँ गाउँलेहरूलाई के भन्ने गर्थ्यो भन्दाखेरि नदीमा खेल्न गएको थिएँ, पानीले बगाएर लग्यो। अब हेर्ने त सत्य के हो? त्यो सत्यलाई कतिवटा एङ्गलबाट हेर्न सकिन्छ भन्ने कुरालाई यो रासोमन इफेक्टबाट राम्रोसँग विश्लेषण गर्न सकिन्छ। मैले भन्न खोजेको कुरा के हो भने परशु प्रधानले जम्मा 130 भन्दा बढी कथाहरू लेखेका रहेछन् र कथा सङ्ग्रहहरू मात्रै 10वटा। के सबै समीक्षकहरूले उनका कथाका बारेमा समीक्षा लेख्दाखेरि न्याय गरेका छन् त? सही समीक्षा भएको छ त? मेरो अध्ययनमा त सही समीक्षा भएको छैन र त्यो समीक्षालाई पुनर्लेखन गर्नैपर्छ, पुनर्विचार गर्नैपर्छ।
अब नयाँ ढङ्गबाट, नयाँ एप्रोचबाट उनका कथाहरूको अध्ययन हुनुपर्छ भन्ने मेरो आग्रह हो। मैले रासोमन इफेक्टको बारेमा कुरा गरेँ। अब एउटा अर्को पनि छ। त्यो अर्को एउटा एप्रोच के हो त भन्दाखेरि यो फल्स फ्ल्याग भन्छ, फल्स फ्ल्याग। अब यो एप्रोचले के हेर्छ भने, जस्तो एउटा कथा छ उनको, त्यो कथामा एउटा परिवार छ चारजनाको, बाबु चढ्या चामल किन्न भनेर हातमा 10 रुपियाँ लिएर गएको मान्छे भट्टीमा पसेर पैसा सकेर आउँछ, रित्तो हात आउँछ। उता आमा चाहिँ कुन बेलामा बुढो आउँछ र चामल लिएर आइपुग्छ र यी बच्चाहरूलाई खुवाउने भनेर बसिराखेको हुन्छ, बुढो आउँदैन। बुढो उता भट्टीमा रमाइराखेको हुन्छ। छोराहरू चाहिँ फेरि बच्चाहरूले कराइराखेका हुन्छन्, भोक लाग्यो भोक लाग्यो भनेर। अनि आमाले केही सिक्न लागेर के गर्छ भने एउटा कराईमा एउटा डल्लो डल्लो चिज राखेर त्यसमा पानी राखेर आगो बालेर, ल बाबु हो मैले यो पकाइदिएको छु, एउटा सिन्का लिनु, बेला बेलामा घोच्नु, यो पाकेपछि यो गिलो हुन्छ अनि पाकेपछि खानु भनेर दुईटा बच्चालाई दुईतिर राखेर त्यो गोलो गोलो चिजलाई चाहिँ।
गीतकार रमन घिमिरेले सम्मानित व्यक्तित्वको बारेमा चर्चा गर्दै गीत सिर्जना किरण खरेलको एकमात्र लत भएको बताए। उच्च शिक्षा हासिल गरे पनि अरू पेसामा नगएर उनी गीत सिर्जनामा नै निरन्तर लागिरहेको घिमिरेले उल्लेख गरेका छन्। घिमिरेले एक कुशल उद्घोषक समेत रहेका खरेल नेपाल गीत सिर्जनाका महाविद्यालय नै भएको टिप्पणी गरेका छन्। उनले भने, गीत रचना भनेको फलामको चिउरा चपाउनु सरह हो। उहाँले गीतमा प्रेम श्रृङ्गार मात्र होइन, नयाँ प्रयोग पनि गर्नुभएको छ। उहाँका गीतमा विद्रोह पनि भेटिन्छ। उनले नेपाली गीतमा नौनी जस्ता रसिला गीतले नेपाली गीत भण्डार गर्ने व्यक्तिको रूपमा खरेलको चर्चा गरेका छन्। रेडियो नेपालको प्रतियोगितामा खरेलले 4 पटक उत्कृष्ट गीतकारको पुरस्कृत प्राप्त गरिसकेका छन्। खरेलका आधुनिक चलचित्रका गीतहरू चर्चित छन्। त्यसको चर्चा गर्दै घिमिरेले खरेल गीतका अपरिहार्य साधक भएको बताए। उनले प्रधानसँग व्यतीत गरेका केही अविस्मरणीय पलहरू जानकारी दिँदै पुरस्कृत सर्जकलाई बधाई दिएका छन्। उनले किरण खरेल र परशु प्रधानको सम्बन्धको चर्चा गर्दै भने, किरण दाईले नै दाजु परशु प्रधानका कथाहरूलाई गीती कथाका रूपमा रेडियो नेपालमा प्रसारण गर्न सहयोग गर्नुभएको थियो। प्रधानको कथाकारिताको उन्नयन केदारमान व्यथित, दौलत विक्रम विष्ट र पोषण पाण्डेको प्रेरणा रहेको साकारले बताए।
मैले के अपनाएँ भने यो लेखेर बोल्यो भने समुद्रमा पनि पौडी खेल्न सकिन्छ। त्यसैले म यसका अनुमति चाहन्छु। विशिष्ट सर्जक किरण खरेलका बारेमा केही शाब्दिक अभिव्यक्ति पोख्ने अनुमति चाहन्छु र कुनै भूमिकामा नअल्झी सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गीत सिर्जना किरण खरेलको एकमात्र लत हो, उहाँको एकमात्र लत हो। म दोहोऱ्याएर भन्छु, उहाँले जीवनमा यदाकदा एक दुई सरको चुरोट पिउनुभयो होला, एक दुई पेग हुस्की चाख्नुभयो होला र केही सय कप चिया खानुभयो होला, त्यो बेग्लै कुरा हो। तर यसको लतमा उहाँ कहिले फस्नु भएन। उहाँलाई गीतले लट्याए, गीतकै मात्र तलतल लागिरह्यो र आजसम्म पनि उहाँ गीत रचनाकै महात्मा हुनुहुन्छ। यसलाई उहाँको यो लत, नसा या आसक्ति जे भने पनि उहाँले यसबाट कहिले उन्मुक्ति खोज्नु भएन। अनि गीत सङ्गीतसँगै आबद्ध रेडियो नेपाल र चलचित्र संस्थानमा कार्यरत रहनुभयो। नत्र भने त्यस जमानामा नेपाली साहित्यमा उच्च शिक्षा हासिल गरेको व्यक्ति त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्थ्यो होला।
लोकसेवा पास गरेर उच्च प्रशासनिक ओहदामा पुग्नुहुन्थ्यो होला, तर उहाँ त्यो बेलाको गीताङ्गे हुन नै मन पराउनु भयो। यो उहाँको हार्दिक चाहना र आत्मिक अभिष्टभित्र पर्ने विधा थियो। उहाँ आफ्नो हृदयको अभिव्यक्ति सुनेर यता लाग्नुभयो र यसलाई आफ्नो हृदय बोल्ने माध्यमको रूपमा स्वीकार्नुभयो। अनि गीत सिर्जनाको भित मार्न निरन्तर लागिरहनुभयो। यस मानेमा किरण खरेल नेपाली गीत रचनाको महाविद्यालय हुनुहुन्छ। सर्वसाधारणले बुझ्ने सरल शब्दमा बुनिएका उहाँको गीतको भाव र अभिव्यक्ति साह्रै गहिरा हुन्छन्। म मैनबत्ती रुँदै बल्छु, त्यो उज्यालोमा तिमी हाँस। म मैनबत्ती रुँदै बल्छु, त्यो उज्यालोमा तिमी हाँस। रात मेटेर रित्तिन्छु म, दिन भेटेर तिमी बाँच। शब्द सँगसँगै शैली, भाव र प्रस्तुतिमा हृदयस्पर्शी लेप लगाएर लेख्न रुचाउने उहाँको लेख रचनाको एउटा प्रवृत्ति नै हो र विशेषता पनि हो। त्यस बेला आजको महाबौद्ध आसपास प्रेमध्वज, माणिकरत्न, नारायण गोपाल, तारादेवी, राममानसँगै किरण खरेलको जमघट हुने थलो हुन्थ्यो। बटुटोलमा बस्नुहुन्थ्यो किशोर किरण खरेल र हरेक शनिबार बिहान फुर्सदको क्षण भेला भएर त्यही व्यतीत गर्नुहुन्थ्यो सङ्गातीहरूसँग सङ्गीतको जमातमा। जमघटमा गीतहरूकै कुरा हुन्थे। यसले पनि किरण खरेललाई गीत सिर्जनाप्रति चाख जगायो, प्रेरणा र हुटुटी दियो। अनि पछि पछि त चिया र जेरी सुवाईसँग गीत सङ्गीत उमार्ने थलो पनि बन्यो बटुटोल। हाम्रो उमेर भन्दा जेठो सिर्जनाको सर्जक हुनुहुन्छ किरण खरेल। ए दूरका सितारा मेरो चाँदनी कहाँ छ, उहाँको यो पहिलो गीत 2014 सालमा रेडियो नेपालबाट प्रसारित हुँदा हामीमध्ये कतिजना यस धरतीमा आएका पनि थिएन होला। 22 सालमा माइती घरदेखि झन्डै 70कै दशकसम्म नेपाली चलचित्रका गीत लेखेर साँच्चै भनौँ भने उहाँ यस क्षेत्रको जनक नै हुन पुग्नु भएको छ। यस्ता प्रतिभाशाली व्यक्तित्वलाई कोटी कोटी नमन। हाम्रो उमेरभन्दा जेठा सिर्जनाका भन्ने किरण खरेल पूज्य र गीत साहित्यका अग्रज त हुनुहुन्छ नि, अनि उहाँ नेपाली आधुनिक सङ्गीतका जीवित एक साक्षी र इतिहास पुरुष पनि हुनुहुन्छ। त्यो घुम्टोमा उघारो कि मुहार त्यो न्यानो कि भुलेर आफूलाई नै हजुरमै हराउँ कि हजुरमै हराउँ कि नमान लाज। ठ्याक्कै 6 दशक अगाडि रेकर्ड भएको माइतीघर चलचित्र गीत हो यो। र आजका पुस्ताको ओठको सुसेली हुन पुगेछ। आजका पुस्ताहरूले पनि त्यो गीतलाई पुनः गाउन थालेका छन्। अहिले टिकटकमा हेर्नुभयो भनेदेखि, रिलमा हेर्नुभयो भने यसमा भिडियो बनाएर धेरैले यो गीतलाई आफ्नो ओठ दिएर, ओठमा स्वर दिएर गाउनुभएको छ। सोच्नुहोस् त, हामी कहाँ यो उमेरको व्यक्तित्व अझै पनि गीत रचनामा लागिरहनु भएको को होला? तर किरण खरेलले रचना गर्नु भनेको, गीतको रचना गर्नु भनेको फलामका चिउरा चपाउनु बराबर हो। किनभने त्यो गीत भनेको थोरै शब्दमा धेरै भावहरू भन्नुपर्ने हुन्छ। त्यसैले मैले फलामको चिउरा चपाउनु भनेको। तर किरण खरेलले नौली जस्ता रसिला 700 गीतहरू नेपाली आधुनिक सङ्गीत भण्डारमा दिएर नेपाली सङ्गीतलाई नै सुरमय बनाउनु भयो। उहाँले आफ्ना गीतमा संवेदना, श्रृङ्गार र प्रेमलाई व्यक्त मात्र गर्नुभएको छैन, उहाँले गीतमा नौलो प्रयोग पनि गर्नुभएछ। एउटै लय, र सङ्गीत संयोजनमा युवती र युवकका लागि फरक फरक गीत लेख्नुभएको छ। यो सायद नेपाली सङ्गीतमा पहिलो प्रयोग पनि हो। एउटा गीत छ युवतीको स्वरमा, तिम्रो माया कागजको रङ्गी चङ्गी फुल जस्तो। यसै लयमा अर्को गीत छ पुरुषको स्वरमा, तिम्रो माया पत्थरको झुक्क्याउने रूप जस्तो। फेरि अर्को गीत छ महिलाको आवाजमा, लहर हो लोग्ने मान्छे नजिक आउन, ऊ नजिक आउन सक्छ, किनाराहरू अँगाली छाडेर जान सक्छ। अनि यही लयमा पुरुष आवाजमा अर्को गीत छ, सागर हो स्वास्नी मान्छे ऊ त बुझ पचाउन सक्छ, सारा रहस्य छातीभित्रै लुकाउन सक्छ। यी दुई लयमा चार गीतहरू युगल गीतहरू छन् र यो युगल गीत होइनन्, छुट्टा छुट्टै गीतहरू हुन्। मलाई लाग्छ नेपाली आधुनिक सङ्गीतमा यो नयाँ प्रयोग हो। धेरै पछि मात्र सङ्गीतकार गोपाल योञ्जनले ए मलाई माया गर्छु भन्ने हजुरमा यस्तै प्रयोग गर्नुभएको छ। यसरी विशिष्ट सर्जकले किरण खरेलका गीतको विश्लेषण गर्दा उहाँको पहिलो गीत हामीमध्ये कतिले आमाको गर्भैमा सुनेछौँ र कतिले तोते बोली बोल्दै गर्दा सुनेछौँ र चलचित्रको गीत चाहिँ अलिअलि चेतना आएपछि सुनेछौँ। अब म एकछिन उहाँका गीतका भाव र प्रकृतिका कुरा गर्छु। मैले अघि नै भनिसकेँ, उहाँका गीतमा संवेदना, वेदना, प्रेम र श्रृङ्गार भेटिन्छन्। मैले कुनै कुनै गीतमा त संवेदनासँगै चरम विद्रोह पनि भेटेको छु, जस्तो यो कुमार सुब्बाले गाएको हुनुपर्छ, सारा तारा चुडारेर आकाश रित्तो पारिदिउँ, यस्तो लाग्छ कहिलेकाहीँ आफैलाई मारिदिउँ, यस्तो लाग्छ कहिलेकाहीँ आफ्नै मन मारिदिउँ। यही गीतको एउटा अन्तरामा चरम विषाद, विषाक्ति या भनौँ सीमान्त विसङ्गति पोखिएर छतचुल्ल भएको छ। गीतले भन्छ, पुजारीको आँखा छली रुन्छ ईश्वर मन्दिरमा, सुख शान्ति कैदी बनी कल्पी बस्छ जन्जिरमा। कति गहिरो पीडा, कति कालियाको त्रास सन्तास अनि कति विरक्त लाग्दो यथार्थ। ईश्वर स्वयं मन्दिरमा बन्दी छ, ईश्वर स्वयं मन्दिरमा बन्दी छ र मुक्तिका लागि रोइरहेछ। ईश्वर बिचरा भएको छ यहाँ। हैट, कस्तो मनै उद्वेलित पार्ने विषय र शैली किरण दाइको। फेरि अर्को गीत हेर्नु त, माथिको संवेदनाभन्दा नितान्त पृथक, पूर्ण समर्पणको भाव। पुरुषप्रति मनैदेखि समर्पित एउटा नारीको सङ्कल्प, प्रतिज्ञा र धैर्यलाई यसरी अभिव्यक्ति दिनुभएको छ उहाँले कि आफ्नो आस्था, प्रेम, समर्पणलाई पटक्कै नडगमगाई त्यस पुरुषको कल्पकल्पसम्म प्रतीक्षा गर्न स्वीकार छ त्यस नारीलाई। आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहँला, आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहँला, आए पनि हेरिरहँला, गए पनि हेरिरहँला। गीतकारिताप्रतिको अक्षौँ अभिरुचि र मोह छ उहाँमा। जे गर्छु यही विधामा गर्छु भन्ने सङ्कल्प छ। त्यसैले नै हो उहाँ रेडियो नेपालद्वारा आयोजित आधुनिक सङ्गीत प्रतियोगितामा 2020, 2022, 2023 र 2028 सालको गरी चार चार पटक सर्वोत्तम गीतकारको स्वर्ण तकमा छातीमा टाँस्न समर्थ हुनुभएको। यो पुरस्कार मात्र थिएन, कीर्तिमान नै थियो। रेडियो नेपालको इतिहासमा गीत विधामा चार चार पटक उत्कृष्ट गीतकारको पुरस्कार थापेर नयाँ कीर्तिमान रच्ने प्रतिभाका नाम आफ्नो पृष्ठमा लेखाउन समर्थ हुनुभयो उहाँ। त्यसपछि अहिलेसम्म कसैले यो इतिहास दोहोऱ्याएको छैन। यसबाहेक किरण खरेलले प्रबल गोर्खा दक्षिण पाल, प्रख्यात 63 पक्ष, छिन्नतादेखि दर्जनौँ पुरस्कार सम्मानहरूबाट सम्मानित हुनुहुन्छ। उहाँका केही कृतिहरू पनि प्रकाशित छन्, जस्तो के हो तिम्रो नाम, मेरो पारु, गीतकी राजकुमारी, बिटोल विश्वास, तिम्रो खुसी, तिमीलाई के भनौँ र नम्रता गरी यी गीत एल्बमहरू, 7वटा गीत एल्बम प्रकाशित छन्। अनि के हो तिम्रो नाम, मेरो पारु, मेरी पारु, प्रियतमा र ए दूरका सितारा उहाँका प्रकाशित गीत पुस्तक हुन्। किरण खरेल सङ्गीतको सुगन्ध नै यति, किरण खरेलको सङ्गीतको सुगन्ध नै यति तिखर हुन्छ कि यसले गाउँ र सहर, उमेर र लिङ्गबीच कुनै विभेद नगरी सर्वत्र मनमोहक पार्छ। रेडियो नेपालको जन्म भएपछि प्रसारण भएको पहिलो गीत थियो प्रसिद्ध निबन्धकार शङ्कर लामिछानेको। एक गीत गाएर हरिप्रसाद रिमाल पहिलो रेडियो गायक हुन पुगे। त्यसपछिको चरणमा भावुकका गीतहरू नेपाली सङ्गीतको डोब भर्न केही योगदान पुर्याए। त्यसपछि किरण खरेल र रत्नशमशेर थापाका गीतको युग सुरुवात आरम्भ हुन्छ। यसमा पनि किरण खरेलका गीतहरू नेपाली भूगोल नाघेर गुन्जिए। उहाँले गीत बाहेक अरू विधामा त्यति कलम चलाउनु भएन। कलम चलाउन नआएको होइन, सायद कलम चलाउन योभन्दा प्रिय विधा नभएर हो। त्यसैले गीत उहाँको एकमात्र तपस्या र एकमात्र आराधना हुन पुगेछ। त्यसैले किरण खरेल सिर्जना एकअर्काका अविभाज्य पाटा हुन्। गीत र किरण खरेल, किरण खरेल हुनुहुन्छ र गीत छ, गीत छ र किरण खरेल हुनुहुन्छ, किरण खरेल हुनुहुन्छ, कालबेगी गीतहरू छन्। त्यस युगदेखि यस युगको सम्मको यथार्थ यही हो। विक्रम सम्वत 2010 को अन्तिमदेखि 20 र 30 को दशकलाई आधुनिक सङ्गीतको स्वर्णिम काल मानिन्छ। यस कालमा रचेका गीत, सङ्गीत र गाइएका स्वरहरूले मौलिक नेपाली सङ्गीतको परिचय दिन्छ र किरण खरेल नेपाली सङ्गीतको यस स्वर्णिम कालका यात्राका एक अपरिहार्य सारथी र साधक हुनुहुन्छ। उहाँका गीतहरूले नेपाली सङ्गीतलाई स्थापित गर्न अहम भूमिका खेलेका छन्। उहाँले पेसाले तत्कालीन शाही नेपाली चार्ज नेपाल चलचित्र संस्थानको प्रशासन चलाउनु भयो। त्यो नेपाली चलचित्रको माउ संस्था थियो। त्यसै क्रममा उहाँले चलचित्रका गीतहरू पनि लेख्नुभयो। त्यसैले उहाँसँग नेपाली आधुनिक र चलचित्र सङ्गीतको शैशवकालदेखि झन्डै 60को दशकसम्मको नारीभेदी थाहा छ। गीतकारिता बाहेक किरण खरेलको योगदानको अर्को पाटो हो रेडियो उद्घोषण। उहाँ आफ्नो समयको लोकप्रिय रेडियो उद्घोषक पनि हुनुहुन्छ। 15 सालदेखि 40 सालसम्म दिव्य 25 वर्ष उहाँले रेडियो नेपालमा उद्घोषण गर्नुभयो। कुराकानीको अनौपचारिक शैलीमा उहाँले चलाउनु अनौपचारिक शैलीमा चलाउनु भएको त्यो उद्घोषण कार्यक्रम सुन्दर स्टिलद्वारा प्रायोजित सुन्दर सुशील सङ्गीत कार्यक्रमको मनमोहक छाप त्यस छिमेलका श्रोताको स्मृतिमा आज पनि ताजै होला। किरण दाजु, नजिकको चम्किलो सितारा, प्रतिभाले सम्पन्न, सधैँ विनम्र, शिष्ट र सबै उमेरकासँग मिलनसार व्यवहार गर्ने तपाईँ जस्तो सर्जकसँग बाँच्न पाउँदा हामी धन्य भएका छौँ। हामी हाम्रो शतायुसम्म तपाईँसँग सङ्गत गर्न पाइरहौँ, ईश्वरसँग यही प्रार्थना छ। धन्यवाद।
गीतकार दिनेश अधिकारीले अग्रज गीतकार खरेलको चर्चा गरे। खरेललाई हिउँदको खोलाको संज्ञा दिँदै शान्त रूपमा निरन्तर गीत सृजना कर्ममा खरेल लागि परेको बताए। आज नेपाल गीतलाई यो उचाइमा पुर्याउने श्रेय खरेलकै रहेको उनले बताएका छन्। अधिकारीले आफ्नो आख्यानकार प्रधानसँगको सम्बन्धबारे पनि बोले। बाह्रखारी मिडियाको प्रधान सम्पादक प्रतीक प्रधानले आफ्ना पिताजी परशु प्रधानको स्मृतिमा आफूहरू चार दिदीभाइ मिलेर यो सम्मानको स्थापना गरेको बताए।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित हुनुभएका आजको परशु–कल्पना स्रष्टा सम्मानबाट सम्मानित आदरणीय गीतकार किरण खरेल दाई, मञ्चमा आसीन अन्य सबैमा मेरो हार्दिक नमस्कार। अगाडि बस्नुभएका सबैमा मेरो अभिवादन। छोटो समय छ, मैले दुईजना व्यक्तित्वका बारेमा दुई चार शब्दमा केही कुरा राख्ने अनुमति चाहन्छु। परशु प्रधान दाई मैले दाई नै भन्थेँ, त्यसकारण दाई नै भन्छु। लेखन यात्रामा सुरु सुरुका दिनहरूमा अत्यन्तै प्रोत्साहन गर्ने मेरा अग्रजहरूमध्ये एकजना परशु दाई हुनुहुन्थ्यो। म परशु दाईले पटक पटक मेरो नाम उल्लेख गरेर प्रोत्साहित गर्नुभएको आफ्ना अन्तर्वार्ताहरूमा ती कपीहरू मसँग अहिले पनि छन्। यसरी स्नेह गर्ने परशु दाई एक दिन मेरो हाकिम हुनुभयो। सूचना मिल्दैन थियो। अनि मैले भने, दाई म त त्यहाँ बस्न सकिनँ। ल त्यसो भए म कहाँ आऊ? दाईले सहमति दिनुभयो। म आर्मी हेडक्वार्टरबाट सूचना विभागमा काम गर्न आएँ। परशु दाई त्यहाँ महानिर्देशक हुनुहुन्थ्यो। कर्मचारी अथवा हाकिमका हिसाबले उहाँले दिएको स्नेह र अग्रज लेखकका हिसाबले उहाँले दिएको प्रोत्साहन म अहिले यतिखेर एकदमै सम्झिरहेको छु। परशु दाईप्रति हार्दिक श्रद्धाभाव प्रकट गरेर आफ्नो भनाइ उहाँको सन्दर्भमा यही टुङ्ग्याउँछु। किरण खरेल दाई, किरण दाईलाई हार्दिक बधाई र निरन्तर रूपमा दाईको आरोग्यताको लागि शुभकामना व्यक्त गर्छु। धेरै भन्नु छैन मलाई। 15-20 वर्ष अगाडि एकजना पत्रकार मित्रले सोध्नु भएको थियो, एक दिन बिताउनु पर्यो भने आफ्ना अग्रजहरूमा तपाईँ कसलाई छान्नुहुन्छ? मैले भने किरण खरेल। यति हो र आज पनि त्यही कुरा भनिरहेको छु। एकजना मान्छे किन छान्छ अर्को मान्छेले? त्यो मान्छेसँग आफ्नो अग्रजसँग धेरै कुरा सिक्ने कुराहरू हुन्छन्, सिक्नका लागि छान्छ। त्यो मान्छे, त्यो अग्रज मान्छे जसले आफ्ना अनुजलाई प्रोत्साहित गर्छ त्यसका लागि छान्छ। त्यो अग्रज जसले आफ्ना अनुजलाई माया गर्छ त्यसका लागि छान्छ। त्यो अग्रज जसले गाह्रो साँगुरो अप्ठ्यारा कुराहरूमा आफ्नो अनुभव अनुजलाई बताएर अगाडि बढ्ने बाटो देखाउँछ त्यसका लागि छान्छ। जो मिलनसार छ, जो साह्रै स्नेहिलो छ, बडप्पन पटक्कै राख्दैन, त्यो मान्छे छान्छ। किरण खरेल जब नेपाली गीत लाइभ बज्थ्यो रेडियो नेपालमा, त्यतिखेर सुन्नेहरू कति हुनुहुन्छ थाहा छैन, तर मलाई पढेका आधारमा के अनुभव छ भने हिन्दी गीतहरू धेरै जसो बज्थ्यो। त्यो बेलामा नेपाली गीत लेख्नुपर्छ र नेपाली गीत बज्न थाल्नुपर्छ भनेर त्यो अभियान चलाउने मान्छेहरूमध्येको अग्रणी स्रष्टा किरण खरेल आज हाम्रो अगाडि हुनुहुन्छ। र त्यहाँबाट सुरु भएको नेपाली गीत, आधुनिक नेपाली गीत, सुगम सङ्गीतको नेपाली गीतको कुरा गऱ्यौँ भने आज नेपाली गीत जुन उचाइमा पुगेको छ, हिजोसम्म गीतकार भनेर अलिकति हेयका दृष्टिले हेरिने यही समाज हो, आज साहित्यको विधाका रूपमा गीत स्थापित भइसकेको छ। त्यहाँसम्म पुर्याउने सबभन्दा ठुलो भूमिका गीत लेखेर छ कसैको भने किरण खरेलको छ। र आज पनि संसारमा जति पनि महादेशहरू छन् ती सबै महादेशमा किरण खरेलको नाम लिए पुग्छ। किरणलाई सबै महादेशमा छाउनु भएको छ। त्यसैले किरण दाई मेरा लागि अत्यन्त आदरणीय हुनुहुन्छ। हिउँदको खोला जस्तो गडगडाहट छैन, शान्त तर निरन्तर बगिरहने त्यो खोलाको स्वभावको किरण दाईलाई आजको सम्मानका लागि बधाई ज्ञापन गर्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु।
बाह्रखारी मिडियाको प्रधान सम्पादक प्रतीक प्रधानले आफ्ना पिताजी परशु प्रधानको स्मृतिमा आफूहरू चार दिदीभाइ मिलेर यो सम्मानको स्थापना गरेको बताए। उनले भने, हामीलाई यो अवस्थामा ल्याइ पुर्याउनुमा पिताजीको जीवन साहित्य सृजनाले नै अगाडि बढेको हो र त्यो सँगै हाम्रो जीवन पनि। साहित्यकार भनेको समाजको रत्न हुन् भने हामीले पिताजीबाटै बुझेका हौं। उनले साहित्यकार अशेष मल्लको संयोजनमा गठित सम्मान सिफारिस समितिले अग्रज गीतकार खरेल जस्ता उपयुक्त मात्र चयन गरेको बताए। उनले गीतकार खरेलले पनि सम्मान स्वीकार गरेकोमा विशेष आभार व्यक्त गरेका छन्।
त्यसपछि मेरो काका शैलेन्द्र साकाज्यू, अरू सबै सम्पूर्ण अतिथि महोदयहरू जति पनि हुनुहुन्छ र यहाँ तपाईँहरू सबैजना जति पनि आज उपस्थित हुनुभएको छ, यस्तो चिसो पानी पर्दै गरेको र हावाहुरी आउने फेरि फोरकास्ट भएको बेलामा हामीलाई आज अलिकति कता कता अलिक खल्लो जस्तो लागेको प्रोग्राम चाहिँ के गरी स्थगितै हुने हो कि सार्नुपर्ने हो कि जस्तो अवस्था सोचे पनि सोच्ने बेला भइसकेको थियो। तर तपाईँहरू सबैले यसरी उपस्थित भइदिन जनाएर हामी साह्रै नै खुसी भएका छौँ। यो एउटा समारोह परशु प्रधान एउटा साहित्यकार जुन हाम्रो पिताजी हुनुहुन्छ, उहाँको सम्झनामा आज यो दोस्रो वर्ष करिब उहाँको सम्झना हामीले सधैँ चैत 5 गते गर्ने गरेको, शनिबार गर्दाखेरि सबैलाई सजिलो होला कि भनेर चैत 5 गते उहाँको देहावसान भएको आज 2 वर्ष भयो। त्यसमा चाहिँ नि चैत 7 गते हामीले गऱ्यौँ र तपाईँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। यो एउटा चाहिँ नि साहित्यिक, एउटा पारिवारिक र एउटा चाहिँ व्यावसायिक जमघट जस्तो हुन पुगेको छ र हामीले चाहेको पनि करिब करिब त्यही हो। हाम्रो पिताजीलाई सम्मान गर्नुहुने, पिताजीका नजिक हुनुहुने र सबैले उहाँलाई एउटा चाहिँ नि उहाँको एउटा सानिध्यमा रहेर काम गर्नुहुने सकभर धेरै मान्छेलाई यहाँ चाहिँ बोलाउँ भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो इच्छा थियो। त्यही अनुरूपै हामीले धेरैलाई बोलाएका थियौँ र हल पुग्दैन होला भन्ने सोचेका थियौँ। पानी पर्ने अवस्थाले गर्दाखेरि हल चाहिँ ठिकै राम्रो भएको छ। अरू हामीलाई खासै भन्नु केही छैन। हामीले किन यो पुरस्कार स्थापना गऱ्यौँ त भन्ने कुरा हुन त हरेक वर्ष जस्तो भनिन्छ, तर यो चाहिँ पुरस्कार स्थापना गर्नुको पछाडिको मुख्य कारण चाहिँ हामी चारजना छोराछोरी परशु प्रधानका, हामी चारजना छोराछोरीलाई चाहिँ पालेको, हामीलाई हुर्काएको, हामीलाई बढाएको र हाम्रो आफ्नो खुट्टामा उभिन सक्ने बनाएको, आज यो अवस्थासम्म आइपुग्नु बनाएको चाहिँ साहित्यले गर्दा हो। यो साहित्यको कारणले, यो साहित्यमा बुवा, हाम्रो पिताजीले बुवाले साहित्यमा योगदान गर्नुभएको कारणले, उहाँले लेख्नुभएका कथाहरूको कारणले, उहाँले जति मेहनत गर्नुभयो किताब लेख्नुमा, अरू अन्य किसिमको किताबहरू पनि गर्नुभयो, तर साहित्यमा उहाँले जे गर्नुभयो त्यसले गर्दा एउटा सामाजिक प्रतिष्ठा पनि भयो, जसले गर्दा आज हामीलाई परशु प्रधानका छोराछोरी भनेर चिन्नलाई एउटा गर्व पनि छ। र त्यही र सँगसँगै उहाँले चाहिँ जुन मेहनत गरेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र एउटा एउटा कथा, योचोटि तिमीहरूलाई चाहिँ नि दसैँमा एउटा पख दुई तिनवटा कथा लेख्छु, दसैँमा लुगा हाल्नुपर्छ भनेर एउटा साहित्यबाट हामीले चाहिँ हामी सबैले त्यो राम्रोसँग अनुभव गरेका छौँ कि कसरी साहित्यमा उहाँले चाहिँ योगदान गर्दा गर्दै कसरी हाम्रो जीवनलाई पनि योगदान गर्नुभयो भन्ने कुरा। र त्यस कारणले साहित्य धेरै महत्त्वपूर्ण छ समाजको लागि पनि, समाजमा अघि बढ्नको लागि पनि। र साहित्यकारहरू भनेको यो समाजका रत्न हुन् र उनीहरूको सम्मान गरिनुपर्छ भन्ने सोच हामीमा एउटा चाहिँ एकदम मर्म मर्ममा भरिएको छ। र त्यही साहित्यकार र स्रष्टाहरूलाई सम्मान गर्ने क्रममा हामीले यो स्थापना गरिएका छौँ परशु कल्पना स्रष्टा सम्मान, जसमा अहिले मैले अघि भने पारिवारिक मेरो कान्छा काका पनि हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, मेरो दिदीहरू, भिनाजुहरू, मेरो भान्जा भान्जीहरू, सँगसँगै पुरस्कार प्राप्त गर्ने हाम्रो किरण खरेलज्यूका परिवारहरू र स्रष्टा समाजका सदस्य साथीहरू, कार्यकारी समितिका साथीहरू, उहाँसँग एकदमै नजिक हुनुभएको हाम्रो प्रद्युम्न जोशी, अरू धेरैजना, अहिले मैले नाम लिएर सक्दिनँ, जो योभन्दा अघिल्लो वर्ष पुरस्कार प्राप्त गर्नुहुने ध्रुव सापकोटाज्यू, गणेश रसिकज्यूले बित्नुभयो, हामीले पोहोर साल दुईजनालाई पुरस्कार स्रष्टा सम्मान दिएका थियौँ। त्यस्तै अरू धेरैजना मैले यहाँबाट देखिरहेको छु जो एकदमै बुवाहरूसँग नजिक हुनुभयो र तपाईँहरूले अहिले उहाँलाई फेरि एकचोटि सम्झिनको लागि यहाँसम्म आइदिनु भयो, तपाईँहरू सबैलाई नमन गर्दछु। र यो पुरस्कार लिइदिन, यो सम्मान लिनको लागि हामीले किरण खरेल जस्तो उपयुक्त पात्र पाउँदैनथ्यौँ। त्यसका लागि नेपाल स्रष्टा समाजको सेलेक्सन कमिटी जुन अशेष मल्लज्यूको संयोजकत्वमा सेलेक्सन कमिटी बसेको थियो, बनेको थियो, त्यो सेलेक्सन कमिटीले किरण खरेलज्यूको लागि यो सम्मान दिने भनेर भन्दाखेरि मलाई पनि त्यो कुराले एउटा हर्षित बनायो, किनभने किरण खरेलज्यू भनेको बुवाको धेरै सानैदेखिको साथी, हामीले जन्मिँदाखेरिदेखि चिनिएको एउटा व्यक्तित्व र उहाँको एकदमै निकटस्थ व्यक्ति र धेरै सुख दुःखमा सधैँ सँगै भएको र हामी बानेश्वरमै बस्ने, बानेश्वरमा पनि उहाँहरूको आनाजाना सधैँ रहने भएको हुनाले पनि हामीलाई त्यो सम्मान उहाँलाई प्रदान गर्न पाउँदा उहाँ जस्तो अग्रज, उहाँ जस्तो वरिष्ठ र चाहिँ आधुनिक गीति साहित्यमा उहाँको जतिको नाम, उहाँको जतिको उचाइ अरूको छ जस्तो पनि लाग्दैन। त्यस कारणले उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो पुरस्कार सम्मान लिनु खोज्नुभयो। स्रष्टा समाजलाई मेरो हार्दिक धन्यवाद छ, नमन छ। हामी स्रष्टा समाजको कारणले गर्दाखेरि यो पुरस्कार दिन सक्ने र कसलाई पुरस्कार दिने, कुन व्यक्ति सही छ भन्ने कुराहरू छान्न सक्ने एउटा चाहिँ अवस्थामा भएको हुनाले स्रष्टा समाजलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको प्रमुख अतिथिज्यूलाई पनि हाम्रो छोटो निमन्त्रणामा नै प्रमुख अतिथिज्यू आउनुभयो र त्यस्तै रमण घिमिरेज्यू जसले चाहिँ नि यो गीत किरण खरेलज्यूको विषयमा बोल्नको लागि स्वीकृति दिनुभयो र आउनुभयो र उहाँ के बोल्दै हुनुहुन्छ। सबैजनालाई मैले सबैलाई छोट भन्न सकिनँ होला, भ्याइनँ होला, छुट्याएँ होला, तर सबैजना तपाईँहरू एउटा चाहिँ नि वार्म हार्ट लिएर यहाँ आइदिनु भएको छ। यो हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरूको उपस्थितिको ठुलो मायने राख्दछ। यति भन्दै म पुनः सबैलाई स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रममा साहित्यकार पवन आलोकले नेपाल स्रष्टा समाजको स्थापनामा आख्यानकार परशु प्रधानको योगदानको चर्चा गरेका छन्। परशु प्रधान आफ्ना गुरु पनि भएको उनले उल्लेख गरे। उनले कल्पना प्रधानले समेत नेपाली बाल साहित्यमा महत्त्वपूर्ण योगदान गरेको बताए। स्रष्टा समाजका संरक्षक पनि रहेका आलोकले अग्रज गीतकार खरेललाई सम्मान गर्न पाउनु समाजको निम्ति गौरवको विषय भएको बताएका छन्।
धन्यवाद रविजी। आजको यो विशिष्ट समारोहका सभापतिज्यू, प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, आज सम्मानित हुनुहुने अत्यन्त आदरणीय गीतकार किरण खरेलज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यतापट्टि रहनुभएका उत्तिकै विशिष्ट व्यक्तित्वहरू सबैमा मेरो हार्दिक अभिवादन। म धेरै समय लिन्न, अलिकति दुई चार कुरा भनेर म बिदा हुन्छु। परशु प्रधान सर मेरो आदरणीय गुरु हुनुहुन्थ्यो। उहाँको मैले जहिले पनि स्नेह र माया पाइरहेँ जीवनभर। उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु। आज परशु कल्पना स्रष्टा सम्मानबाट सम्मानित हुनुहुने कालजयी गीतहरूका सर्जक वरिष्ठ गीतकार किरण खरेलज्यूलाई हार्दिक बधाई भन्छु। उहाँका गीतहरू हामीले सानैदेखि सुन्दा सुन्दा एकदमै अहिले पनि जहिले पनि त्यो गीतहरू उत्तिकै कालजयी, उत्तिकै चाहिँ कर्णप्रिय, सबै पुस्ताले रुचाउने गीतहरू उहाँले सिर्जना गर्नुभएको छ। आज उहाँलाई सम्मान गर्न पाउँदा नेपाल स्रष्टा समाज हामीहरू सबै सम्मानित भएको महसुस हुन्छ। यो सम्मान गर्ने अवसर हामीलाई प्रदान गर्नुभयो किरण दाईप्रति हामी आभारी छौँ। वर्ष म उहाँको चेला कसरी भएँ भने म पनि भोजपुरको एउटा दुर्गम ठाउँमा कुलुङ भन्ने ठाउँमा जन्मेको। उहाँ भोजपुर बजारको बासिन्दा। उहाँले कुलुङमा गएर हाम्रो हाई स्कुलमा, वीरेन्द्र हाई स्कुल भन्ने थियो, त्यहाँ चाहिँ हेडमास्टर भएर उहाँ पुग्नुभयो। 21-22 सालतिर जस्तो लाग्छ म विद्यार्थी थिएँ। उहाँको प्रेरणा, उहाँले अब हामीलाई पढाउनु भयो, तर धेरै त होइन, 1.5-2 वर्ष जति। पछि केदारनाथ व्यथित गृहमन्त्री भएपछि उहाँलाई काठमाडौँमा उहाँले बोलाउनु भयो, उहाँ आउनुभयो, हामीलाई छोडेर त्यो बेलामा। अनि तर पनि काठमाडौँमा 27 सालदेखि निरन्तर उहाँको नजिकमा रहने मौका पाएँ। मलाई सम्झना छ, एकचोटि परशु सरसँग म किरण दाईको घरमा नरञ्जनाको छेउमा पुगेको थिएँ उहाँसँगै, त्यो मलाई सम्झना छ। किरण दाईलाई हामी अत्यन्त श्रद्धा गर्ने, सबै हामी श्रद्धा गर्छौँ। अनि मलाई सम्झना हुन्छ त्यो दिन। अनि पछि पनि एकचोटि गएका थियौँ। अनि आज परशु सरकै यो सम्मान चाहिँ उहाँलाई हामीले सम्मान गर्न पाउँदाखेरि हामी खुसी भएका छौँ। अब अनगिन्ती सम्झनाहरू छन्, संस्मरणहरू छन् परशु सरको बारेमा। अब म के भनौँ, धेरै भनेर यहाँ समय लिन चाहन्न। अत्यन्त स्नेह गर्नुहुन्थ्यो, धेरै चेलाचेलीहरू छन् उहाँका। उहाँले तर पनि मलाई विशेष माया गर्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो। अर्को एउटा कुरा पनि भन्न मन लाग्यो, उहाँका सन्तानहरू चारजना छोराछोरीहरूले चाहिँ यो परशु कल्पना स्रष्टा सम्मान स्थापना गर्ने निर्णय गरेर नेपाल स्रष्टा समाजलाई त्यसको व्यवस्थापनको जिम्मा दिनुभयो। त्यो पनि अत्यन्त खुसीको कुरा हो। पोहोर सालदेखि हामीले सुरु गऱ्यौँ, यो दोस्रो वर्ष हो र उहाँहरूप्रति पनि हामी आभारी छौँ। र नेपाल स्रष्टा समाजको स्थापनामा परशु सरको ठुलो योगदान छ। हामीहरू केही साहित्यकारहरू एउटा साहित्यिक संस्था स्थापना गर्ने भनेर हामीले सुरु गरेका थियौँ। त्यसमा उहाँले मार्गदर्शन गर्नुभयो, उहाँले एउटा गार्जियनको भूमिकामा उहाँ रहनुभयो र यो संस्था स्थापना भयो। आज यही संस्थाले परशु कल्पना स्रष्टा सम्मानको व्यवस्थापन गर्दै गइरहेको छ। कल्पना म्याडम पनि उत्तिकै वरिष्ठ हुनुहुन्छ, वरिष्ठ बाल साहित्यकार, यहाँहरू सबैले चिनेकै हुनुपर्छ। दुवै उत्तिकै वरिष्ठ आदरणीय। र यसरी स्रष्टा समाजले यसरी उहाँहरूको नाममा जुन संस्था, उहाँहरूको नाममा जुन पुरस्कार, यो सम्मान को व्यवस्थापन गर्न पाएकोमा हामी संस्था पनि हामी खुसी छौँ। यति भन्दै म फेरि पनि परशु सरलाई श्रद्धा सम्मान व्यक्त गर्छु र किरण दाईलाई फेरि पनि हार्दिक बधाई भन्दै बिदा दिन्छु। नमस्कार।
समाजका अध्यक्ष एवं साहित्यकार श्रीओम श्रेष्ठ रोदनले धेरै किताब प्रकाशन गरेर भन्दा पनि पाठकलाई छुने उत्कृष्ट साहित्य लेखेर स्रष्टा लामो समय बाँच्ने चर्चा गरेका छन्। उनले भने, हाम्रो लेखकहरू पनि बाँचेका छन् त त्यो पनि होइन, जसले आफ्नो उत्तराधिकारी बनाउन सक्यो त्यस्ता स्रष्टा सशरीर नभए पनि युगौं युग बाँचेका छन्। परशु दाईले धेरै काम गर्नुभएको छ। उहाँ अनुज पुस्तालाई प्रोत्साहित गर्नुहुन्थ्यो। यो समाज पनि परशु दाईकै परिकल्पनामा स्थापना भएको हो। उनले 700 भन्दा बढी कालजयी आधुनिक गीत श्रोतालाई सुम्पिएका गीतकार खरेल नेपाली संगीतका उज्जवल नक्षत्र भएको बताए।
धन्यवाद प्रदीपजी। कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन आज सम्मानित हुनुहुने र तपाईँहरू सम्मानलाई सम्मानित गर्नुहुने तपाईँहरू सबैलाई सम्बोधन अभिवादन गर्न चाहन्छु। सबैभन्दा साहित्यमा, सङ्गीतमा, सार्वजनिक क्षेत्रमा सबैभन्दा ठुलो कुरो के रहेछ त बाँच्ने मान्छेहरू पुरस्कार धेरै पायो भने बाँच्छ भन्छ। पुरस्कार धेरै र धेरै ठुला राशिका पुरस्कार पाउनेहरू नमर्दै मरिरहेका छन्। काहीँ कसैले नचिनेर बिरामी महिनौ हस्पिटल बस्दा पनि कोही गएर समाचार समेत नबनाइदिएको पनि अहिले नै यही देशमा, यही काठमाडौँमा धेरैजना उदाहरण हुनुहुन्छ। अर्को के त धेरै पुस्तक लेख्यो भने बाँच्ने हो कि क्या हो? पहिला पहिला सन्तानले डाँडा काँडा ढाक्यो भने बाँच्छ भनेको जस्तै धेरै किताब लेख्यो भने बाँच्ने हो कि? त्यस्तो पनि होइन। तपाईहरूलाई पनि थाहा छ, 40वटा, 50वटा, 60वटा किताब लेख्ने स्रष्टाहरू नेपाली साहित्यको शब्दकोशमा पनि छैन, साहित्यको इतिहासमा नाम पनि उल्लेख छैन। काठमाडौँभन्दा बाहिर बसेका केही स्रष्टा, म दर्जनौँ नामहरू उदाहरण दिन सक्छु। दर्जनौँ पुस्तक लेख्नेहरू पनि समग्र नेपाली साहित्य र साहित्यिक क्षेत्र र साहित्यिक सङ्गठनहरूले त चिनेन चिनेन, प्रज्ञा प्रतिष्ठान जस्तो आधिकारिक संस्थाले बनाएको साहित्यकार कोषमा पनि नाम समेत नपर्नेहरू हुन्छन्। रहेछ के त? राम्रो लेख्नेहरू बाँच्छन्? हो, राम्रो लेख्नेहरू बाँचेका छन्।
तर के सबै राम्रा लेख्नेहरू बाँचेका छन्? छैनन्। धेरै राम्रो लेखेर धेरै पाठ्यक्रममा परेका र कण्ठस्थ रचना हामी सुनाउन सक्ने स्रष्टाहरू मरेपछि त मरे मरे, मरेपछि त कहीँ नामै छैन। बाँचिरहेकाहरू पनि कहीँ अभिलेख छैन, कुनै सभा समारोहमा डाकिँदैन, कुनै पुरस्कार सम्मानले खोजेर दिइँदैन, अरू त के कुरा, यो घर परिवारमा सीमित भएर बस्नु परेको छ। तर कस्ता स्रष्टाहरू बाँचिरहेका छन्? यसो अलि अगाडिदेखिको कुरो सम्झिँदै ल्याउँदा जसले आफ्नो उत्तराधिकारी भनेका छोरा भतिज मात्रै नभइकन साहित्यिक उत्तराधिकारी जसले बनाउन सक्यो त्यस्ता स्रष्टाहरू सशरीर मरेर पनि नमर्दा रहेछ। ठ्याक्कै त्यही देखिएको छ। ठ्याक्कै के देखिएको छ भने कसले कस्तो कति राम्रो लेख्यो, कतिवटा पुरस्कार पायो, कतिवटा किताब लेख्यो, यी सबै तपसिल हुँदा रहेछन् बायोडाटाको सङ्ख्या। तर यदि आफूभन्दा अनुज पुस्तालाई प्रेरणा दिएको छ, प्रोत्साहन दिएको छ, प्रकाशन र परिचय गराइएको छ भने ती स्रष्टाहरू नमर्दा रहेछन्। त्यसमध्येको परशु प्रधान दाई, त्यही कारणले उहाँ सिर्जनामा, पुरस्कारमा, पदमा, उमेरमा, जे जेमा भन्दा पनि अझ धेरै मैले बाँचेको देखेको, जहाँ गए पनि वाणी प्रकाशन भनौँ परशु प्रधान। साहित्यमै पनि रचना गर्व उहाँले परिकल्पना गर्नुभयो, सीताहरू श्रृङ्खलाबद्ध लेख्ने उहाँले गर्नुभयो, नेपाल स्रष्टा समाजको परिकल्पना र स्थापना उहाँले नै गर्नुभयो र धेरैभन्दा धेरै हामीभन्दा पनि अझ नयाँ पुस्ताका स्रष्टाहरू पनि परशु दाईले भन्नुहुन्थ्यो, परशु दाईले लेख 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 भन्नुहुन्थ्यो अनि छापिदिनुहुन्थ्यो, त्यो नयाँ मान्छे राम्रो छ है। यसरी प्रोत्साहित गरेको कारणले परशु दाईहरू धेरैजना बाँच्नु भएको छ। यो हामीले सबैभन्दा ठुलो सिक्नुपर्ने कुरा जस्तो लाग्छ। दम्भ, घमण्ड, सत्ता, शक्ति, पद, पैसा त देखिहाल्यो। 23 र 24 गतेको आन्दोलनले सत्ता, शक्ति 2000 3000 सेना प्रहरीले घेरेर बस्ने, गाडी तलबाट पनि माथिबाट पनि, घर कति तल्लाको हो, कहाँको हो, अमेरिकाको घर हो कि नेपालको घर, पैसा त राखेर फ्यालेर मूल्य नै नडराएर त्यस्ताहरू साहित्यमा पनि छन्। यसो खोज्नुभयो भने ठुलो शक्तिशाली पदमा पुगेको, राज्य सत्ता प्रयोग गरेको, त्यही राज्य सत्ता प्रयोग गरेर ठुलो ठुलो पद र पुरस्कार लिएकाहरू निस्केको भोलिपल्टदेखि त बिचरा एक्लै, अगाडि पनि छैन पछाडि पनि छैन। त्यसैले परशु प्रधान जसले परिकल्पना गर्नुभएको नेपाल स्रष्टा समाज 19 वर्षदेखि निरन्तर अगाडि बढिरहेको छ। आज उहाँकै नाममा हामीले किरण खरेल जस्ता, मलाई लाग्छ धेरैभन्दा धेरै नजन्मिँदा उहाँका गीतले
कल्पना भाउजूबारे बोल्नु न, उहाँ पनि थिएन बाल साहित्यकार, कसैले एक शब्द पनि बोलेन। यहाँ त्यत्रो जनाले बोल्यो, उहाँ पनि बाल साहित्यकार कोही
ठुलो साहित्यकार हो, किन होइन, किन होइन, होइन
कोही बोलाएर एक शब्द बोलाएर
भाउजू माथि बोलिएको थिएन।
कसैले बोलेको होइन।
किरण खरेललाई चाहिँ हामी नजन्मिँदै, कम्तीमा म नजन्मिँदै नेपाली गीत सङ्गीत स्थापित गर्ने, लोकप्रिय बनाउने एकजना स्रष्टा, जसले 700वटा सङ्ख्या मात्रै ठुलो होइन, त्यस्तो एकजना गीतकार इतिहासदेखि वर्तमानसम्म सक्रिय हुँदै आउनुभएका किरण खरेल दाई उमेरले 87 पुग्नुभयो, तर देखिनुहुन्न। उहाँले यो पुरस्कार धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भागीरथी दिदीले भन्नुभएको एकदम सत्य हो। कल्पना भाउजू स्वास्थ्यको कारणले आउन सक्नु भएन। आज एकदमै ससम्मानपूर्वक यो पुरस्कार अर्पण समारोहको साक्षी राखेर उहाँलाई हामीले सम्मान गर्न खोजेका थियौँ। स्वास्थ्यको कारणले आउन सक्नु भएन। बाल साहित्यमा उहाँको धेरै ठुलो योगदान छ। त्यो सत्सङ्ग पनि परशुदाईकै सत्सङ्गको कारणले कल्पना भाउजू पनि साहित्यकार, उहाँले घरैदेखि यसरी स्रष्टा निर्माण कार्य, प्रोत्साहन कार्य गर्दै आउनुभएको कुरा हामी सबैले आत्मसात गरेका छौँ। र आज यो मौसमको कारणले र विभिन्न रेडियो, टेलिभिजन, अनलाइनहरूले गरेको भविष्यवाणीको कारणले गर्दा आजको कार्यक्रम यति ठुलो व्यक्तित्वलाई अर्पण गर्ने समारोह हो। यो मौसमले धोका दिन्छ कि भन्ने लागेको थियो, साह्रै चिन्ता पनि लागेको थियो, तर सम्मानमा कन्जुसाइ नगर्ने तपाईँ हाम्रो यही परम्पराको कारणले आजको कार्यक्रम सफल भएको छ। र यो कार्यक्रम सफल बनाउन सबैभन्दा ठुलो हात र साथ तपाईँहरूको भएको कारणले तपाईँहरूप्रति ऋणी भन्दै म हृदयदेखि आभार व्यक्त गर्दै यो समारोह।
समाजका सदस्य डाक्टर शान्तिमाया गिरीले आख्यानकार प्रधानको परिवारले सम्मान स्थापना गरेर व्यवस्थापनको जिम्मा आफूहरूलाई सुम्पिएकोमा आभार व्यक्त गरिन्।
आजको यस कार्यक्रमको सभाध्यक्ष श्री ओम श्रेष्ठ प्रधानज्यू, प्रमुख अतिथि प्राडा दयाराम श्रेष्ठज्यू, भर्खर परशु–कल्पना स्रष्टा सम्मानबाट सम्मानित हुनुभएको वरिष्ठ गीतकार किरण खरेलज्यू, उहाँको धर्मपत्नी उषा खरेलज्यू, वरिष्ठ गीतकार र समाजसेवाको भावना राखी देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरसम्म पनि नेपाली भाषा साहित्य कला संस्कृतिको विस्तार गर्ने अभियानमा क्रियाशील नेपाल स्रष्टा समाजले आफ्नो स्थापना कालदेखि नै नेपाली भाषा साहित्य कला संस्कृतिमा समर्पित त्यसमा योगदान दिनुभएका त्यस्ता प्रतिभाशाली कर्मशील व्यक्तित्वहरूलाई उच्च सम्मान गर्दै आइरहेको छ, तिनको मनोबल बढाउँदै आइरहेको छ, यस्ता अग्रज प्रतिभाहरूलाई सम्मान गर्दै आइरहेको छ, उहाँका योगदानहरूलाई सार्वजनिक रूपमा उजागर गर्दै आइरहेको छ, उदाउँदो प्रतिभाहरूलाई क्रियाशील रहिरहनको लागि हौसला प्रदान गर्दै आइरहेको छ। यसको लागि नेपाल स्रष्टा समाजले विभिन्न खालका पुरस्कार तथा सम्मानहरू स्थापना गरेको छ। तीमध्ये परशु–कल्पना स्रष्टा सम्मान पनि एक महत्त्वका साथ स्थापित सम्मान हो। नेपाल स्रष्टा समाजको स्थापना कालदेखि नै यसको प्रमुख सल्लाहकारको रूपमा योगदान दिँदै आउनुभएको वरिष्ठ आख्यानकार परशु प्रधानको विक्रम सम्वत 2080 चैत्र 5 गते उहाँको स्वर्गारोहण भयो। उहाँको निधनले सिङ्गो नेपाली साहित्यलाई अपूरणीय क्षति त पुर्याए नै, नेपाल स्रष्टा समाजले पनि एउटा भरपर्दो अभिभावक गुमाएको पीडादायी क्षण हो। यी कुराहरू गरिरहँदा पनि हाम्रो मन भावुक भएको छ। म उच्च सम्मानका साथ वरिष्ठ आख्यानकार स्वर्गीय परशु प्रधानज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँ दिवंगत भएको 45औं दिनमा उहाँका सन्ततिबाट परशु–कल्पना स्रष्टा सम्मान नामबाट सम्मानको स्थापना गर्नु भनेको सन्ततिले पिताप्रति गरेको उच्च आस्था, श्रद्धा, उहाँप्रतिको एउटा कृतज्ञताको प्रतीक हो। उहाँको साहित्यिक योगदानलाई पनि परिवारजनले बुझेको अवस्था हो। नेपाली भाषा साहित्यलाई महत्त्व दिएको अवस्था हो। म हृदयदेखि नै प्रशंसा गर्दछु स्वर्गीय वरिष्ठ आख्यानकार परशु प्रधानका ती बुझकी सन्ततिलाई, ती बुझकी परिवारजनप्रति। र आजको यो परशु–कल्पना स्रष्टा सम्मान अर्पण कार्यक्रममा नेपाल स्रष्टा समाजको तर्फबाट हामीले गरेको निमन्त्रणालाई एकदम सम्मान गरेर, त्यसलाई स्वीकार गरेर यहाँहरू उपस्थित भएर हाम्रो कार्यक्रमलाई एकदम गरिमामय बनाइदिनु भयो। प्रमुख अतिथिका रूपमा प्रहलाद दयाराम सर, वरिष्ठ गीतकार किरण खरेलज्यू, उहाँ पनि हाम्रो परशु–कल्पना स्रष्टा सम्मान अर्पण गर्दैछौँ है भन्दा उहाँले एकदम सहर्ष स्वीकार गर्नुभयो र आज उहाँ खुसी साथ आएर यो सम्मान उहाँले ग्रहण गरिदिनु भयो। त्यस्तै यो कार्यक्रममा वरिष्ठ गीतकार रमण घिमिरेज्यू, दिनेश अधिकारीज्यू, शैलेन्द्र साकारज्यू, पवन आलोकज्यू लगायत उहाँले कस्तो आफ्नो गहन विचारहरू राखेर उहाँहरूले आजको समय हाम्रो लागि छुट्याएर हाम्रो कार्यक्रमलाई कति ओजपूर्ण, कति गरिमामय बनाइदिनु भयो। नेपाल स्रष्टा समाज कार्य समिति परिवारको तर्फबाट धेरै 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 धन्यवाद छ यहाँहरूलाई। त्यस्तै आजको कार्यक्रमको यो गतिविधिलाई क्यामेरामा कैद गरेर यसलाई स्मरणीय बनाउन लागि परिरहनु भएको छ। क्यामेरा लिएर भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यस्तो पानी परिराखेको हुँदा पर्दा पनि हाम्रो निम्ति यहाँहरूले समय छुट्याइदिनु भयो। साहित्यिक बौद्धिक श्रोता दर्शकको रूपमा यहाँहरू सबै उपस्थित भइदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र आज हामीले फरक ठाउँमा कार्यक्रम गरेका छौँ। यति सुन्दर हल यो स्थान उपलब्ध गराइदिनु भएकोमा मेरिडियन इन्टरनेसनल स्कुलप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामी आभारी छौँ। वास्तवमा आजको कार्यक्रमको सफलता भन्नु, यसको पूर्णता भन्नु, यसको भव्यता भन्नु प्रमुख अतिथिका रूपमा, वक्ताका रूपमा, साहित्यिक बौद्धिक दर्शक श्रोताको रूपमा हजुरहरू नै हो। हामी यो कार्यक्रमलाई औपचारिकता दिने क्रममा कोही यता कोही यता भएका मात्रै हौँ। यहाँ मैले देखिराखेको छु आफ्नै एउटा गरिमामय पहिचान बोकेका व्यक्तित्वहरू हुनुहुन्छ। मैले एक एक गरी यहाँहरूको गरिमामय पहिचान व्यक्तित्वको बारेमा पनि सम्बोधन गरेर बोल्नु पर्थ्यो, तर समय अभावको कारणले म त्यो भन्न असमर्थ रहेँ। यहाँहरू सबैको उपस्थितिले हाम्रो कार्यक्रम आज एकदम भव्य बन्यो। यहाँहरूका कार्यक्रम सुरु हुनु अगावै यहाँ आइदिएर आजको समय हाम्रो लागि खर्च गरिदिनु भयो, हाम्रो कार्यक्रमलाई भव्य बनाइदिनु भयो। त्यसैले आजको कार्यक्रममा उपस्थित हजुरहरू सबैलाई नेपाल स्रष्टा समाज कार्य समिति परिवारको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद व्यक्त गर्दछु।
कार्यक्रमको सहजीकरण नेपाल स्रष्टा समाजका सदस्य प्रदीप सापकोटाले गरेका थिए।
लैजाने जमर्को गर्दैछु। कृपया सिटहरू खाली छन्, बसिदिनको निम्ति पनि मैले उभिनुभएका आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा छु। हामी निर्धारित समयभन्दा करिब आधा घन्टा अघि गइसकेका छौँ, त्यसैले मैले लामो भूमिका बाँध्न चाहेन। आज हामी परशु–कल्पना स्रष्टा सम्मान समर्पण गर्दैछौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति नेपाल स्रष्टा समाजका केन्द्रीय अध्यक्ष एवं अग्रज साहित्यकार श्रीओम श्रेष्ठ रोदनज्यूलाई ड्यासमा निम्त्याउँछु।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूलाई उहाँले परशु प्रधानको व्यक्तित्व र कृतित्वको विषयमा संक्षिप्तमा प्रकाश पार्नुभयो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। यहाँ उपस्थित सबैलाई धन्यवाद ज्ञापन गरिदिनको निम्ति म नेपाल स्रष्टा समाज केन्द्रीय कार्य समिति सदस्य डाक्टर शान्ति माने दिदीलाई अगाडि निम्त्याउँछु।
नेपाली संगीतलाई आधुनिक धारमा डोर्याउने खरेल विगत 6 दशकभन्दा बढी समयदेखि गीत लेखनीमा सक्रिय छन्। उनले नेपाली चलचित्र माइतीघरको लागि लेखेको बसन्त नै बस्न खोज्छ यहाँ धेरै चर्चित सदाबहार गीत बनेको छ। त्यसयता करिब 700 जति गीतहरू खरेलले लेखेका छन्। उनी कुशल कार्यक्रम सञ्चालक तथा रेडियो प्रस्तोता समेत हुन्। के हो तिम्रो नाउँ, म परे तिम्रो प्रियतमा, यो दूरीका सितारा लगायतका गीत संग्रहहरू प्रकाशित भइसकेका छन्। यसका साथै थुप्रै नेपाली चलचित्रका लागि उनले गीत दिएका छन्। यसका साथै म्युजिक भिडियो समेत स्वराङ्कन भएका छन्। नेपाली गीती परम्परालाई आधुनिक धारमा ल्याउने श्रेय पनि खरेललाई छ। यसअघि यो सम्मानबाट अग्रज कथाकार ध्रुव सापकोटा र गणेश रसिक सम्मानित भइसकेका छन्।